बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 244 पुग्यो। बाढी पहिरो पीडितहरूलाई 3 दिनभित्र राहत वितरण गराउने गृहमन्त्री रमेश लेखकको बाचा। खाद्यले सुरु गर्यो आजबाट खसी बोका र च्याङ्ग्राको बिक्री। पशु सेवा विभागको सुझाव, हरियो सिंह भएका खसी बोका मात्रै खरिद गर्नु। आज दशैंको चौथो दिन। आज कुष्माण्डा देवीको पूजा गरिँदै मुगलिन नारायणगढ सडक खण्डको टोफेक खोलामा दुई गाडीमाथि ढुङ्गा खस्दा 5 जना घाइते। किन भइरहेको छ चितवनमा रवि लामिछानेको विरोध? के रवि लामिछाने पक्राउ पर्दैछन् त? यसबारेमा पुरै जानकारी। अनियन्त्रित माइक्रो छिर्यो घरभित्र, के कति क्षति भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 5 दिनमा 3,64,000ले छोडे काठमाडौँ उपत्यका। माफी मागेपछि सिधा कुराका ढुङ्गाना र कणेल थुनामुक्त, जनताको अपेक्षा अनुसार परिवर्तन गर्न आएका हुँ, हामीले कुनै पनि चन्दादातालाई बोक्न पर्दैन भन्दै रासोपाका सभापति रवि लामिछानेको भनाई। प्रधानमन्त्री उद्धार कोषमा नेपाल बैंकले दियो 2 करोड। प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश नियुक्त। बाढी पहिरोमा परेर काभ्रेमा मात्रै 77 जनाको मृत्यु। बाढी पहिरोमा परेर घाइते भएकाहरूलाई निको नहुँदासम्ममा निशुल्क उपचार गर्छौं भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। 4 प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। अन्तर्राष्ट्रिय उडान गर्ने जहाजबाट भैरहवामा यात्रु ओसार्दै नेपाल एयरलाइन्स। झरी रोकिएपछि अनुगमनमा निस्किए मन्त्री। भौतिक मन्त्री सिंहदरबारमै। भकुण्डे तेमाल मेच्छे पौवा बाटो खुल्यो। बीपी राजमार्गमा रोकिएका सवारी साधन वैकल्पिक बाटोबाट गन्तव्यतर्फ जाँदै। भैँसेपाटी घटना अपडेट। हनी ट्र्यापमा संलग्न आरोपमा थप एकजना पक्राउ। आज देशभरका अधिकांश नदीहरूको भाव सामान्य रहने। तपाईँ यदि काठमाडौँबाट बाहिरिँदै हुनुहुन्छ भने थाहा पाउनु सडकको अवस्था के कस्तो छ सम्पूर्ण विवरण सहित। चाडपर्व नजिकैसँगै भारत गएकाहरू घर फर्कन थाले। तोलामा 300 रुपैयाँले घट्यो सुनको मूल्य। चाँदीको हालसम्म के उच्च। आज तोलामा कति रुपियाँले कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। दशैं र तिहारपछि अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्छ भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। चाडपर्व लक्षित गर्दै धरानमा तालिम प्राप्त कुकुरसहित चेक जाँच सुरु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा रेड कार्पेट भ्रमणको राजनीतिक सन्देश के, यसबारेमा पुरै जानकारी। 4 दिने भुटान भ्रमण सकेर स्वदेश फर्किए पूर्व राजा ज्ञानेन्द्र शाह। सडक बनाउने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको मन्त्री दाहालको भनाई। दाउन्नेमा दुईतर्फी यातायात सञ्चालन। राहत र पुनर्निर्माणमा थप स्रोत जुटाउन अर्थले थाले गृह कार्य। 47,000 नक्कली नोटसहित 2 जना पक्राउ। कुशी सरकारलाई कंग्रेस एमालेको पालै पालो ध्यानाकर्षण। प्रहरी अस्पतालकी डाक्टर वैशाखदेखि सम्पर्कविहीन, अहिलेसम्म कहाँ छिन् अत्तो पत्तो छैन। अभ्यास खेलमा नेपालको जित। आज तरकारीको भाउ के कस्तो रहेको छ, कुन तरकारीको भाउ घटेको छ या बढेको छ यसबारेमा पनि पुरै जानकारी। प्रचण्ड र मोदीले उद्घाटन गरेको 16 महिनामा पनि चलेन रेल। गृहमन्त्रीद्वारा ललितपुर स्थित बाढी प्रभावित क्षेत्रको अवलोकन। 10 दिनपछि पुगे अवलोकनमा। अब प्रसुति गृहमा हुनेछ बच्चा जन्मिना साथ 5 थरी वंशाणुगत रोगको परीक्षण र उपचार। बीपी राजमार्गमा रोकिएका सवारी वैकल्पिक बाटोबाट गन्तव्यतर्फ पठाइँदै। बाढी पहिरो पीडित लाभग्राहीको विवरण तत्काल पठाउन गृहमन्त्री रमेश लेखकको निर्देशन। गाजाको मस्जिदमा इजरायली आक्रमणमा 21 जनाको मृत्यु। अन्तत विपदका बेलामा आफ्नो विरोध गर्नेलाई बालेन शाहले दिए कडा जवाफ। जवाफमा उनले के के भनेका छन् यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरो अपडेटको प्रसङ्गबाट। हालैको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रमा 17,174 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी छ। बाढी पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको छ। त्यो प्राप्त भएपछि अस्थायी आवासका निम्ति सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान भएको छ भन्दै उनले भने सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक र रु 2 लाखका दरले परिवारजनलाई सहायता रकम उपलब्ध समेत गराएको छ। हालसम्म त्यो सहायता 160 परिवारले पाइसकेका छन्। बाढी पहिरोमा परी सबैभन्दा बढी काभ्रे प्लाञ्चोकमा 72 जनाको मृत्यु भएको छ भने त्यहाँ हालसम्ममा 59 जना मृतकका आफन्तलाई आर्थिक सहयोग प्रदान गरिएको पनि प्रवक्ता तिवारीले बताए।
गृहमन्त्री रमेश लेखकले तत्काल बाढी पहिरोबाट प्रभावित लाभग्राहीको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएका छन्। आज ललितपुरको गोदावरीमा बाढी र पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीको विवरण पठाउन निर्देशन दिँदै उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिए। सरकारले समस्यालाई गम्भीर रूपमा लिएको छ। सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण गरी नागरिकको जीवन सहज बनाउने हाम्रो दायित्व हो। खोजी तथा उद्धारको काम भइरहेको छ। बाढी पहिरो प्रकोपले देशका विभिन्न क्षेत्रमा जनधनको क्षति भएको छ। गृहमन्त्री लेखकले भने क्षतिको एकिन विवरण सङ्कलनको काम पनि भइरहेकाले यसमा सबै संवेदनशील भएर काम गर्नु आवश्यक छ। उनले पीडित घाइतेको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने बताए। गृहमन्त्री लेखकले आज सुरक्षा समितिको बैठकमा राहत उद्धार तथा भौतिक क्षतिका बारेमा जानकारी लिएका छन्। यसै क्रममा उनले पहिरोले क्षति पुर्याएको आनन्दवन अस्पताल क्षेत्रको पनि निरीक्षण गरे। अस्पताल परिसरमा गएको पहिरोमा परी 32 वर्षदेखि अस्पतालको रिसर्च टेक्निकल अफिसरमा कार्यरत विवेक सिंहको पनि मृत्यु भएको थियो। ललितपुरका प्रमुख जिल्लाधिकारी तुलसीबहादुर श्रेष्ठले हालसम्म 39 जना मृतकका परिवारलाई 2 लाख रुपियाँका दरले घरमै पुगेर रकम प्रदान गरिएको समेत जानकारी गृहमन्त्री रमेश लेखकलाई दिएका छन्। उनले बाँकी मृतकका परिवारलाई रकम उपलब्ध गराउने विषयमा समन्वय भइरहेकाले तत्काल उपलब्ध गराइने जानकारी समेत गराएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखक बाढी पहिरोको 10 दिनपछि निरीक्षणमा निस्केका हुन्। बाढी पहिरोको 10 दिनपछि निरीक्षणमा निस्केको भन्दा अहिले उनको चर्को विरोध समेत भइरहेको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि आजबाट खसीबोका तथा च्याङ्ग्राको बिक्री सुरु गरेको छ। कम्पनीले खसीबोका र च्याङ्ग्रा प्रादेशिक कार्यालय थापाथलीबाट 20 असोजबाट बिक्री वितरण सुरु गरेको हो। यस दशैंमा खसीबोका 1500 र च्याङ्ग्रा 300 गरी 1800 बेच्ने लक्ष्य राखेको कम्पनीले खसीबोकाको जिउँदोको मूल्यको छुटसहित प्रति केजी 660 र जिउँदो च्याङ्ग्रा छुटसहित 1220 रुपियाँमा बिक्री वितरण सुरु गरेको छ। कम्पनीले च्याङ्ग्रा मुस्ताङबाट काठमाडौँ झिकाएको हो। त्यसैगरी काठमाडौँ उपत्यकामा खसीबोका पश्चिम तराई र आसपासका सल्यान, सुर्खेत, रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँचीबाट भित्रने क्रम पनि सुरु भएको छ। चौपाया खरिद बिक्री संघका अध्यक्ष सन्तोष बहादुर खत्रीका अनुसार बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा खोटाङ, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, उदयपुर र काभ्रेबाट खसीबोका ल्याउन कठिन भएको छ। हरेक वर्ष दशैंमा काठमाडौँ उपत्यकामा 45,000 खसीबोका ल्याइने गरेको छ। यसैगरी मनाङ र मुस्ताङबाट भेडा र च्याङ्ग्रा ल्याइएका छन्। यसैबीच पशु सेवा विभागले उपभोक्ताको स्वास्थ्यलाई दृष्टिगत गर्दै खसीबोका बिक्री भइरहेका स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण सुरु गरिरहेको छ। टुकुचामा खसीबोकाको स्वास्थ्य परीक्षण गरिरहनुभएका पशु चिकित्सक योगेन्द्र प्रसाद शर्माले भने स्वस्थ खसीबोका बिक्री हुन्छन्, बिरामी बेच्न दिइन्न। विभागले स्वास्थ्य खसीबोकाको सिङमा हरियो र बिरामीलाई रातो रङ लगाएको बताउँदै उनले स्वस्थ चौपाया खरिद गर्न सुझाव दिएका छन्। यदि तपाईँले स्वस्थ खसीबोका किन्न चाहनुहुन्छ भने सिङमा हरियो टेप लगाएको हुनेछ अथवा सिङ हरियो गराएको हुनेछ, ती खसीबोका मात्रै किन्नुहोला। आज नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष अश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रका 9 दिन घट स्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद देवी, भागवत लगायतका देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा दैनिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। आध्यात्मिक, आदि भौतिक र आदिदैविक यी तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तिनै ताप हरिदिने भएकाले यो नामाकरण गरिएको हो। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिनमा स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपाठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्छ। यस वर्ष काठमाडौँ उपत्यकामा शक्तिपीठहरूमा विशेष रूपमा सजाइएको छ। नक्साल भगवती, मैतीदेवी, कालिका स्थान, भद्रकाली लगायतका शक्तिपीठमा दीपावली गरी झिलिमिली समेत बनाएको देखिन्छ।
चितवनको नारायणगढ मुगलिन सडकमा सडकमाथिबाट ढुङ्गा खस्दा दुईवटा बसका 5 जना घाइते भएका छन्। इच्छा कामना गाउँपालिका 6 टोपी खोलामा शनिबार राति ढुङ्गा खसेर लाग्दा 5 जना यात्रु घाइते भएका हुन्। घाइतेमध्ये 3 जनाको अवस्था मध्यम र 2 जनाको अवस्था सामान्य रहेको चितवन जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। घाइतेहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेहरूमा बर्दिया गेरुवाका प्रेमकला थापा, विकास शर्मा र गीता पाण्डे तथा मुगका हिरामणि सञ्जेल, मोहन सञ्जेल रहेका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले काठमाडौँबाट बर्दिया जान आइरहेको ना 7 ख 2745 नम्बरको बस र काठमाडौँबाट नारायणगढ आउँदै गरेको बागमती प्रदेश 06 001 ज 0236 नम्बरको माइक्रो बसमाथि ढुङ्गा लागेको हो। घाइते यात्रु बसका हुन्। माइक्रो बसका यात्रुलाई केही नभएको प्रशासनले जनाएको छ। दुवै सवारी आफ्नो गन्तव्यतर्फ लागिसकेका छन्। दर्शक महानुभावहरू, चितवनमा रवि लामिछानेको विरोध किन भइरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले शुक्रबार मुगलिनमा सार्वजनिक सुनवाई कार्यक्रम गरे भने शनिबार नारायणगढको नारायणी कला मन्दिरमा चितवनवासीसँग कार्यक्रम पनि गरेका थिए। शुक्रबारको सार्वजनिक सुनवाई कार्यक्रम सकेर फर्किने लाग्दा मुगलिन बजारमा सहकारी पीडितहरूले उनीहरू विरुद्ध नाराबाजी गरे। शनिबार दिउँसो नारायणी कला मन्दिरको कार्यक्रममा सहकारी पीडितहरू लामिछानेलाई भेट्ने र आफ्ना माग सुनाउने तयारीमा थिए। उनीहरू भक्तपुरको 24 कोठीबाट ब्यानरसहित लायन्स चोक पुग्दा प्रहरीले रोक्यो। प्रहरीले रोके पनि उनीहरू विभिन्न बाटो हुँदै नारायणी कला मन्दिरमा पुगेर छाडे। उनीहरू गेटबाट भित्र पस्न खोज्दा प्रहरीले रोक्यो। केही बेर धकेला धकेल पनि भयो। सहकारी पीडितहरूलाई सहयोग गर्न आएको भन्दै नेपाली कंग्रेस र नेकपा एमाले निकटका केही युवाहरू पनि कला मन्दिरको गेटमा थिए। सहकारी पीडित र युवाहरू कार्यस्थलमा प्रवेश गर्न खोज्दा गेटभित्रबाट ढुङ्गा प्रहार भयो। त्यसपछि गेट बाहिर रहेकाले पनि ढुङ्गा फर्काए। दुवैतिरबाट ढुङ्गा हानाहान भएपछि जिल्लाका विभिन्न युनिटबाट ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिड तितरबितर पार्यो। दुवैतर्फको ढुङ्गा हानाहानबाट कोही घाइते भए। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीको लाठीचार्जबाट पनि सहकारी पीडितहरू घाइते भए। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार गरिएको छ भने केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। सहकारी पीडित संघर्ष समितिका संयोजक शालिग्राम दुबाडीले सहकारी पीडितहरूको आफ्ना कुराहरू सांसद समेत रहेका लामिछाने सामु राख्न खोज्दा आफूहरूमाथि कुटपिट र दमन भएको बताए। हामीले शान्तिपूर्ण रूपमा नै भित्र गएर आफ्ना कुराहरू राख्यौं, माग पत्र बुझायौं भनेर आएका थियौं। हामीलाई बजारबाट नै भित्र छिर्न दिएनन्। अनेक बाटोबाट कार्यक्रम स्थलको गेटमा आउँदा प्रहरीले लछार पछार बनाएर कुटपिट गर्यो। दुबाडीले भने, जो पीडित छ उसलाई कुट्ने, यो कस्तो अन्याय हो? हाम्रो पैसा हिनामिना हुने अनि हामीले नै कुटाइ खानुपर्ने। संयोजक दुबाडीले गोर्खा मिडिया प्रणालीको सेयर सदस्य तथा प्रबन्ध निर्देशक भएको नाताले 65 करोड रकमको 15% को जिम्मेवारी लामिछानेले लिनुपर्ने आफूहरूको माग रहेको बताए। उनले लामिछानेले जनतालाई भ्रमित बनाउने, पीडितहरूलाई थप पीडित बनाउने काम गरेको भन्दै चितवनमा 1 लाख सहकारी पीडित उनका विरुद्ध आन्दोलन गर्न तयार हुने बताए। यता रासपाको चितवन जिल्ला संयोजक कृष्ण भूषालले भने कंग्रेस र एमालेका कार्यकर्ताले कार्यक्रम बिथोल्ने प्रयास गरेको बताए। चितवनमा सहारा सहकारीबाट लामिछाने सेयर सदस्य तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा समेत रकम गएको छ। त्यसैले यहाँका सहकारी पीडितहरूले पनि सांसद लामिछाने जिम्मेवार बन्नुपर्ने बताउँदै आएका छन्। लामिछानेकै पार्टी रासपा भरतपुर महानगरपालिका वडा नम्बर 10 का सचिव शालिग्राम दुबाडी नै सहारा सहकारी पीडित समितिका संयोजक हुन्। निर्वाचनका बेलामा लामिछानेलाई जिताउन हिँडेका दुबाडीले संसदीय छानबिन समितिले लामिछानेलाई कारवाहीको सिफारिस गरेपछि पार्टी परित्याग गरेका छन्। यसअघि रासोपाका जिल्ला संयोजकले नै पार्टी छाडेका थिए। सहकारी पीडितहरूले पटक पटक भेटेर लामिछानेलाई आफूहरूका समस्या राखे पनि चासो नदिएको गुनासो उनीहरूको छ। चितवन क्षेत्र नम्बर 2 बाट जितेपछि लामिछानेले सार्वजनिक सुनवाई कार्यक्रम विभिन्न ठाउँमा राख्दै आएका छन्। यसपटकको सार्वजनिक सुनवाई कार्यक्रममा भने उनले सहकारीका विषयमा सोधिएका ती प्रश्नहरूको सामना गर्नु परेको छ। संसदीय छानबिन समितिले सहकारीको रकम हिनामिना तथा अपचलनमा लामिछानेलाई पनि कारवाहीका लागि सिफारिस गरेपछि उनी रक्षात्मक बनेका छन्। उनी विजयी बनेको चितवन निर्वाचन क्षेत्र 2 मा नै सहारा सहकारीबाट झण्डै 47 करोड रकम गोर्खा मिडियामा गएको छ। लामिछाने गृहमन्त्री हुँदा चितवनमा सहारा सहकारी पीडितहरूको मुद्दा समेत दर्ता नगरेको उनीहरूको आरोप छ। गत असोज 8 गते बचत हिनामिनाको अभियोगमा गीतेन्द्र बहादुर राई जीवीसहित 17 जना विरुद्ध ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। सहारा सहकारीका 446 बचतकर्ताले प्रहरीमा उजुरी दिएका छन्, तर यो सहकारीमा 6334 बचतकर्ता छन्। उजुरी दिनेहरूको 37,65,84,546 रुपियाँ सहकारीमा बचत थियो। त्यसैगरी कंग्रेस एमालेसँग पनि द्वन्द्व बढिरहेको छ। चितवनमा सहकारी पीडितहरू भए पनि अहिलेसम्म कुनै पनि दलले खुलेर साथ दिएका थिएनन्। पीडितहरूले आफ्नै ढंगले धरना दिने, सांसद, मन्त्री, प्रधानमन्त्री भेट्ने जस्ता काम गर्दै आएका थिए। तर संसदीय समितिले लामिछानेलाई पनि कारवाही गर्न सिफारिस गरेपछि जिल्लाका दुई दल कंग्रेस र एमाले सहकारी पीडितहरूलाई साथ दिन थालेको जनाएका छन्। कंग्रेस चितवनका सभापति राजेश्वर खनालले सहकारी पीडितहरूको पक्षमा कंग्रेसले निरन्तर साथ दिने बताउँदै चितवनबाट लामिछानेले पीडितबाट लगेको बचतको रकम फिर्ता नभएसम्म आजको भन्दा पनि ठूला ठूला अवरोध।
गर्ने बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, यता अर्कोतर्फ भने काम गर्न नसकेको आरोप पनि लगाइएको छ। चितवन क्षेत्र नम्बर 2बाट जितेर गएको 2 वर्ष हुँदासम्ममा पनि निर्वाचन क्षेत्रको विकासमा लामिछानेले ठोस काम गर्न नसकेको आरोप पनि लाग्न थालेको छ। सत्तामा हुँदा समेत सांसद लामिछानेले जिल्लामा बजेट ल्याउन नसकेको र घोषणापत्र गरेको बाचा अनुसार लामिछानेले काम नगरेको गुनासो स्थानीयको छ। भरतपुरमा व्यवसाय गरेर बस्ने जोन कणेलले प्रतिपक्षमा हुँदा मात्रै सत्तामा हुँदा पनि लामिछानेले निर्वाचन क्षेत्रको विकासमा ध्यान नदिएको र बजेट पार्न नसकिएको बताए। शुक्रबार भएको सार्वजनिक सुनवाई कार्यक्रममा लामिछानेले आफूले जिल्लाको एउटा निर्वाचन क्षेत्रलाई मात्रै प्राथमिकतामा नराखेको प्रष्टीकरण दिएका थिए। निर्वाचन क्षेत्रका बासिन्दालाई अप्ठ्यारो पर्दा लामिछानेसँग सहज भेट्न नपाएको पनि गुनासो उनका मतदाताले गरेका छन् र अब चितवनमा आएपछि फेरि लखेट्ने प्रयास गर्नेछौँ भन्दै त्यहाँका केही व्यक्तिहरूले बताइरहेका छन्। दाङको तुलसीपुरबाट सल्यान हुँदै रुकुम पश्चिमका लागि छुटेको एउटा माइक्रोबस गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। आज बिहान तुलसीपुरबाट रुकुम पश्चिम जाँदै गरेको बागमती प्रदेश 03 001 ज 772 नम्बरको विद्युतीय माइक्रो गाडी तुलसीपुर उपमहानगरपालिका 7 डाँडा पातुवा सडकमा अनियन्त्रित भई स्थानीय खिमबहादुर मल्लको घरमा छिरेको थियो। गाडी केही भाग कोठाभित्रै छिरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता इन्सपेक्टर प्रकाश थापाले जानकारी दिए। दुर्घटनामा परी माइक्रो चालक, त्यसमा सवार यात्रु र डेरामा बसेकाहरू घाइते भएका छन्। प्रहरी निरीक्षक थापाका अनुसार माइक्रो चालक रुकुम पश्चिम मुसिकोट नगरपालिका 4 का 25 वर्षीय कुमार सन्यासी, यात्रुहरू सल्यानको शारदा नगरपालिका 7 का 24 वर्षीय कल्पना चलाउने, उनकी 8 वर्षीय छोरी निर्मला चलाउने, घर भाडामा बस्दै आएका 12 वर्षीय रणवीर नेपाली, सल्यान बागचौर नगरपालिका 7 का 27 वर्षीय सपना चलाउने, जाजरकोट भेरी नगरपालिका 4 घर भई जिल्ला प्रहरी कार्यालय सल्यानमा कार्यरत प्रहरी वरिष्ठ हवलदार 39 वर्षीय दुर्गाबहादुर विक घाइते भएका छन्। गाडीमा कुल 9 जना यात्रारत रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार घाइते सबैको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यहाँ के कस्तो अवस्था रहेको थियो तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। पछिल्लो 5 दिनमा 3,63,164 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। उनीहरू दशैं मनाउन गाउँ फर्केका हुन्। गत साताको वर्षाले त्रिभुवन राजपथ लगायतमा खसेका पहिरो हटाइएको थियो। बाढी पहिरोले बिगारेका सडक मर्मत गरेसँगै काठमाडौँबाट बाहिरिनेको संख्या पनि बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका डीएसपी रविन कार्कीले उपत्यका छाड्ने मानिसहरूको संख्या बढ्दो रहेको बताए। तर विगतका वर्षहरूमा भन्दा यसपालि कम मानिस उपत्यका छाडेको देखिएको उनले बताए। गत वर्ष सोही अवधिमा 8-10 लाख जनाले उपत्यका छाडिसक्थे। यस वर्ष बाढी पहिरोले जताततै सडक अवरोध भइरहने र वर्षा हुने भनिएकाले उपत्यकाबाट बाहिरिनेको संख्या कम छ। केही दिनमा उपत्यका छाड्नेको संख्या थप बढ्नेछ। प्राय फुलपातीको दिन र अघिल्लो दिनमा बाहिरिनेको संख्या बढ्ने गरेको छ भन्दै डीएसपी कार्कीले भने अझै पनि कतिपय सडक पहिरो लगायतले अवरुद्ध छ। सुक्खा पहिरो खसेका छन्। पानी पर्ने सम्भावना पूर्वानुमान भइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विपदका बेलामा आफूले केही पनि काम नगरेको भन्ने व्यक्तिहरूलाई अथवा आफ्नो विरोध गर्ने व्यक्तिहरूलाई कडा जवाब फर्काएका छन्। दर्शक महानुभावहरू, मेयर बालेन शाहले आफूले के के काम गरेको सबैलाई जानकारी भएको र विरोध गर्ने व्यक्तिहरू पार्टीका कार्यकर्ता भएको समेत बताएका छन्। तपाईँहरूले विरोध गर्दामा केही पनि हुँदैन। काठमाडौँ महानगरपालिकाले जे जति काम गर्न खोजेको हो ती सबै कामहरू गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको टिम उद्धारमा खटिरहेको छ। स्थानीय तहलाई पनि हामीले सहयोग गरेका छौँ। विभिन्न स्थानमा गएर हामीले सहयोग गरिरहेका छौँ। बाढी पीडितहरूलाई हामीले सहयोग गरिरहेका छौँ। उहाँहरूलाई खाने बस्नेको व्यवस्था पनि गरिएको छ। अहिले काठमाडौँ महानगरपालिकाले काम गर्दा गर्दै पनि चर्को विरोध गरेको पाइयो। उक्त विरोध गर्ने नेताहरू अथवा कार्यकर्ताका व्यक्तिहरू भएको बताइएको छ र साथमा अहिले काठमाडौँ महानगरपालिकाले आफूले गर्ने सबै काम गरेको छ। तपाईँहरू ढुक्क हुनुहोस्। जनताका लागि सदैव काठमाडौँ महानगरपालिका अगाडि हुनेछ। जनताको पक्षमा काम गर्नेछ। जनताको राहत उद्धारमा खटिएको छ र खटिने पनि छ। आगामी दिनमा पनि यसरी नै काम गर्दै अगाडि बढ्नेछौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताए। माफी मागेपछि सिधा कुराका पत्रकार नवीन ढुङ्गाना र युवराज कणेल थुनामुक्त भएका छन्। अदालतको अवहेलना ठहर भएका ढुङ्गाना र कणेल असोज 13 गते जेल चलान भएका थिए। सिधाकुरा.कममा डार्क फाइल भनेर प्रसारण प्रकाशन गरिएको सामग्री विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा उनीहरूलाई जेल सजायको फैसला भएको थियो। सर्वोच्चको अदालतले 9 सदस्यीय बृहत पूर्ण इजलासले फेक अडियो बनाउने र राजकुमार तिमिल्सिनालाई 6 महिना र प्रकाशक प्रसारण गर्ने सिधाकुरा अनलाइनका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको थियो। लिखित निवेदन दिएर प्रसारित सामग्रीको विषयमा क्षमायाचना गरेका सिधाकुराका प्रकाशक र सम्पादकलाई तोकिएको सजाय घटाएर 7 दिन कायम हुने फैसलामा उल्लेख भएअनुसार ढुङ्गाना र कणेल थुनामुक्त भएका हुन्। क्षमायाचना गरेपछि अदालतबाट पत्र आएसँगै आज बिहान ढुङ्गाना र कणेल छुटेको केन्द्रीय कारागार जेलर कृष्णबहादुर कटुवालले जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा राजनीतिक दल आफूलाई सत्तामा पुग्न मात्रै तयार गर्ने परिपाटीलाई परिवर्तन गर्ने ध्येयले रणनीतिक रूपमा पार्टीका विभागहरूलाई सक्रिय बनाएको बताएका छन्। रासोपाद्वारा दुग्ध क्षेत्रको विकास विषय नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले परिवर्तन गरेको अपेक्षा अझै अधुरै रहेकाले आफूहरू राजनीतिमा आएको बताए। उनले भने, एउटा राजनीतिक दल आफूलाई सत्तामा पुग्न मात्रै तयार गर्ने परिपाटीलाई परिवर्तन गर्ने ध्येयले हामी रणनीतिक रूपमा विभागहरूलाई सक्रिय पारिरहेका छौँ। जनताले परिवर्तनको अपेक्षा गरेका छन्। सत्ता र पात्र परिवर्तनको घटना हामीले हेऱ्यौँ, तर त्यस पछाडिको रूपान्तरणको प्रक्रिया अधुरै रहेको छ। त्यसैले हामीले भातृ संगठनलाई सक्रिय नबनाई विभागहरूलाई सक्रिय बनाउने नीति बनाएका छौँ। जनताले बहुमत प्राप्त गरेर सरकारको नेतृत्वमा पुग्दा पार्टीका विभागहरूले सहयोग गर्ने उनको भनाइ छ। उनले किसान लक्षित गर्दै नीति बनाउन पार्टीले नीति मन्थन कार्यक्रम राखेको पनि बताए। नेपाल बैंक लिमिटेडले बाढी पहिरो र डुबानका कारण प्रभावित जनताको राहतमा खर्च गर्न प्रधानमन्त्री उद्धार कोषमा 2 करोड रुपैयाँ राहत उपलब्ध गराएको छ। नेपाल बैंक सञ्चालक समितिका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी सहितका पदाधिकारीले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 करोडको चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले नेपालको पहिलो बैंक बैंक लिमिटेडलाई धन्यवाद पनि दिएका छन्। साथै उनले लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन गर्न हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न पनि आग्रह गरे। यसअघि शुक्रबार विभिन्न वित्तीय संस्थाले 3 करोड 48 लाखको चेक हस्तान्तरण गरेका थिए। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट सहयोग गर्ने क्रम भने जारी रहेको छ। प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश नियुक्त भएका छन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज राउतलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। राउतले आज दिउँसो 1 बजे शीतल निवासमा पद तथा गोपनीयताको शपथ समेत खाइसकेका छन्। अघिल्ला प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ 18 असोजमा अवकाश भएपछि राउत प्रधान न्यायाधीश बनेका हुन्। संवैधानिक परिषदको बैठकले 31 भदौमा राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले 16 असोजमा राउतको नाम अनुमोदन गरेको थियो। उनी 1.5 वर्ष प्रधान न्यायाधीश रहनेछन्। बाढी पहिरोमा परेर काभ्रेमा मात्रै 77 जनाको मृत्यु भएको छ। असोज 10 गते बिहिबार रातिदेखि शनिबार साँझसम्ममा परेको वर्षाले काभ्रे जिल्लामा 77 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आज बिहानसम्ममा मृत्यु हुनेको संख्या 77 पुगेको हो। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार काभ्रेका 13 स्थानीय तहमध्ये सबैभन्दा बढी पनौती नगरपालिकामा मानवीय क्षति पुगेको छ। पनौती नगरपालिकामा 18 जनाले ज्यान गुमाएका छन् भने रोसी, बेथानचोक, तिमाल गाउँपालिकामा 12-12 जनाले ज्यान गुमाएका छन्। त्यस्तै धुलीखेल नगरपालिका 2, बनिपा नगरपालिका 3, मण्डन देउपरमा 7, नमोबुद्धमा 7 जनाले ज्यान गुमाएका छन् भने चौरी देउराली गाउँपालिकामा 1, भुम्लु गाउँपालिकामा 3 जनाले बाढी पहिरोमा ज्यान गुमाएको प्रहरी कार्यालयको तथ्याङ्क छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाढी पहिरोमा परेर घाइते भएकाहरूलाई भेटेका छन्। काभ्रेको धुलीखेल अस्पतालमा उपचार गराइरहेका विपदमा परेर घाइते भएकाहरूसँगको भेटमा स्वास्थ्य मन्त्री पौडेलले निको हुँदासम्ममा राज्यले निशुल्क उपचार गर्ने बताएका हुन्। बाढी पहिरो प्रभावित काभ्रेको धुलीखेल अस्पतालमा उपचारत बिरामीको निशुल्क उपचार र सेवाको गुणस्तर बारेमा जानकारी लिँदै पूर्ण निको नहुँदासम्ममा सरकारले उपचार गर्ने प्रतिबद्धता मन्त्री पौडेलको छ भन्दै मन्त्रालयले भनेको छ। साथै विपदका कारण स्वास्थ्य केन्द्र भत्किएर टेन्टमा उपचार सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीका समस्या समाधानका लागि पनि पहल गरिने मन्त्री पौडेलले बताए। मन्त्री पौडेलले बेथानचोक, धुलीखेल र पनौतीको प्रभावित क्षेत्र अवलोकन पनि गरेका छन्। संक्रामक रोग फैलिन नदिन शुद्धिकरण तथा सरसफाईका सामग्री प्रभावकारी वितरण गर्न र स्वास्थ्य सचेतना फैलाउन उनले आग्रह गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। देशभर मनसुनी वायुको प्रभाव कायमै छ। सँगै पूर्वी र मध्य भागमा बङ्गलादेशको उत्तरी भूभाग तथा भारतको पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यूनचापे प्रणालीको पनि आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ती मौसम प्रणालीको प्रभावले आज बिहान लुम्बिनी र गण्डकी सहित देशको पहाडी भूभागमा आंशिकदेखि बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको थियो भने आज दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। त्यसैगरी आज राति पनि पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा राति पनि मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, नेपाल एयरलाइन्सले न्यारोबडी जहाज मार्फत भैरहवा उडान गर्न अनुमति मागेको छ। एयरलाइन्सले फुलपातीको दिन काठमाडौँबाट भैरहवाका लागि चार्टर उडान गर्न अथवा चार्टर उडान भर्न नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको हो। प्राधिकरणका सूचना अधिकारी नेपाल एयरलाइन्सले अनुमतिका लागि पत्र पठाएको उल्लेख गर्दै यो स्वीकृतिको चरणमा रहेको बताए। उहाँले अक्टोबर 10 फुलपातीका दिनका लागि चार्टर उडानको अनुमति माग्नु भएको छ। त्यो स्वीकृतिको प्रक्रियामा छ भन्दै उनले भने, न्यारोबडी जहाजले एक पटकमा 160 जना बोक्न सक्छ। यो जहाज क्षेत्रीय अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ भने अहिले नियमित रूपमा उडान हुँदै आएका जहाजको क्षमतामा भने 72 सिटको हुन्छ। सडक अवरुद्ध हुँदा यात्रुको चाप बढेसँगै विकल्प खोजिएको क्यानले जनाएको छ। बाढी पहिरोका कारण अवरुद्ध भएको भकुण्डे कानपुर कोटे तेमाल पोखरी नारायण स्थान मच्छे पौवा सडक आजदेखि खुलेको छ। बाटो खुलेसँगै यातायात साधन पनि सञ्चालन हुन थालेका छन्। यात्रुवाहक बसलाई पनि आजदेखि सञ्चालनको अनुमति दिएको तिमाल गाउँपालिकाका अध्यक्ष दलमान थोकरले बताए। तिमाल गाउँपालिकाको सक्रियतामा मैछे पौवामा मैना ज्वाङ सिन्दुरेटार मुखपाटार हुँदै सुनकोशी पुल भएर रामेछापको सुनापति गाउँपालिकाको मध्यपाडी लोकमार्ग जोड्ने सडक पनि सञ्चालन भएको उनले बताए। उक्त सडकमा हाललाई हलुका सवारी साधन मात्र सञ्चालनको अनुमति स्थानीय प्रशासनले दिएको छ। बीपी राजमार्गका विभिन्न खण्डमा अलपत्र परेका सवारी साधनलाई वैकल्पिक मार्गबाट गन्तव्यसम्म पुर्याउने प्रयास भइरहेको मंगलटार स्थित इलाका प्रहरी कार्यालयका प्रमुख कृष्ण गिरीले बताए। बीपी राजमार्गमा फँसेका सवारी साधन मध्ये 13वटा वैकल्पिक बाटोबाट काठमाडौँ पुगेका छन्। राजमार्गको रोसी गाउँपालिका 11 डम्फू पार्क तथा वडा नम्बर 9 मंगलटारमा अलपत्र 500 भन्दा बढी सवारी साधनलाई आजदेखि नै वैकल्पिक मार्ग प्रयोग गरी गन्तव्यतर्फ पठाइने जानकारी पनि उनले दिए। ललितपुरको भैँसीपाटीमा घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको इटहरी घर भएकी भीमादेवी थापा छिन्। उनलाई इटहरीबाट पक्राउ गरेर काठमाडौँ ल्याएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले हामीलाई बताए। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछौ भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा यसअघि सुषमा विक र इटहरी घर भएका ताजमुल इस्लाम पक्राउ परेका थिए। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार छन्। उनीहरू विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ। ललितपुरको साना गाउँमा घर जग्गा कारोबारबाट अथवा कारोबारीबाट सुसमूहले 30 लाख असुलेका छन्। दुई पटकमा 20 लाख नगद भीमादेवी थापाको खातामा जम्मा भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आफूसँग रकम असुल्न प्रहरी प्रभाग भैँसीपाटीका इन्सपेक्टर विनु शाही पनि मिलेको ती व्यवसायीले आरोप लगाएका छन्। डीएसपी नरहरि अधिकारी नेतृत्वको छानबिन समितिको सिफारिसको आधारमा इन्सपेक्टर शाहीलाई निलम्बन गरिएको छ। शुक्रबार साँझ गृह सचिव गोकर्ण मणि दुवाडीले शाहीलाई निलम्बन गर्ने निर्णय गरेका थिए। धनकुटा घर भएकी इटहरी बस्ने 19 वर्षीय सुषमा विकले असोज 6 मा भैँसीपाटी प्रभागमा आफूलाई एक पुरुषले गाली गलौज र धाकधम्की दिएको भन्दै उजुरी दिएकी थिइन्। उजुरी परेपछि बोलाएर छलफल गराएको इन्सपेक्टर शाहीको भनाइ छ। अनुसन्धान अधिकृतहरूसँग शाहीले भनेकी छन्, हामी कहाँबाट दुवै पक्ष मिलापत्र गरेर बाहिरिएका थिए, लेनदेनको कुरा थाहा भएन। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशको पूर्वी र मध्य भागमा बंगलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बंगालको आसपास क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। त्यसैगरी आज देशभरका अधिकांश नदीहरूको अवस्था के कस्तो रहनेछ त? अहिलेको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरू साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबै नदीको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज देशभरका अधिकांश नदीहरूको बहाव सामान्य अवस्थामा रहने पूर्वानुमान रहेको छ। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबै नदीको जलसतह सतर्कता तह तलै रहने र सामान्य गडबड हुने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाइराख्न महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, तपाईँ यदि काठमाडौँबाट बाहिर हुनुहुन्छ भने अहिले काठमाडौँबाट बाहिर जाने सडकको अवस्था के कस्तो रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। बाढी पहिरोका कारण काठमाडौँबाट गाउँ जाने बाटो प्राय पूर्ण रूपमा अवरुद्ध छ भने 5वटा बाटो एकतर्फी चलिरहेको छ। उपत्यकामा नै बाटो बन्द एकतर्फी मात्रै सञ्चालन भएको छ। ललितपुरको लेले टीका भैरव जाने बाटो एकतर्फी मात्रै सञ्चालन भएको छ। मध्यपहाडी लोकमार्गको तेह्रथुममा पहिरोका कारण एकतर्फी सञ्चालन भइरहेको छ। अरनिको राजमार्ग भने एकतर्फ सञ्चालन भइरहेको छ। पृथ्वीलोक मार्ग एकतर्फ चलिरहेको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गत काठमाडौँबाट हेटौँडा जाने भीमफेदी, कुलेखानी, फाकेल, काठमाडौँ, सिस्नेरी, दक्षिणकाली, कान्तिलोक पथ र बीपी राजमार्ग पूर्ण रूपमा बन्द रहेको छ। बाह्रविसे तातोपानी सडक, रामेछाप र सिन्धुली मध्यपहाडी लोकमार्ग, गोलान्जोर गापा 6 अक्करे भिरमा पहिरोका कारण बन्द रहेको छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशका सडकहरूमा केही समस्या छैन। नेपालीहरूको महान चाड दशैं तथा दीपावली नजिकिएसँगै रोजगारीका लागि छिमेकी मुलुक भारत गएकाहरू घर फर्कन थालेका छन्। कैलालीको त्रिनगर नाकाबाट दिनहुँ नेपाली स्वदेश भित्रने क्रम बढ्दै गएको सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म धनगढीले जनाएको छ। त्रिनगर सीमा नाकाबाट एक सातामा 6947 नेपाली भित्रिएका सीमा सुरक्षा गुल्मका सशस्त्र प्रहरी नायब परीक्षक राजेश उप्रेतीले जानकारी दिए। उनका अनुसार यो असोज 12 गते 318, 13 गते 304, 14 गते 398, 15 गते 630, 16 गते 680, 17 गते 1090, 18 गते 1569 र 19 गते 1958 जना नेपाली भारतका विभिन्न सहरबाट घर फर्किएका हुन्। यात्रुहरूको आवतजातमा सहजताका लागि बडा दशैं तिहार र छठ पर्वसम्म सीमानाकामा यात्रु सहायता कक्ष समेत निर्माण गरिएको छ। बाजुराका मनोज कडारा 5 जना परिवारसहित सोही नाकाबाट घर फर्किएका छन्। 10 वर्षदेखि भारतको मुम्बईमा सेक्युरिटी गार्डको जागिर गर्दै आएका कडाराले चाडपर्व मनाउनका लागि घर फर्केको बताए। भन्सार सीमा नाकामा हेल्प डेस्क निर्माणसँगै घर फर्कँदा पहिलाभन्दा धेरै सहज भएको उनको भनाइ छ। चाडपर्वमा परिवारका सदस्यबीच एकसाथ भेटघाट हुने, मिठा मिठा स्थानीय खानाका परिकार खाई रमाइलो गरी मनाउने गरिन्छ। कडाराले भने जसले घर बाहिर लामो समय एक्लो भएर बस्दाको तनाव कम हुन्छ। विशेष गरी चाडपर्व नजिकैसँगै भारत गएकाहरू घर फर्कन थालेका छन्। सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन प्रति तोला 1,61,000 रुपियाँमा सुनको कारोबार भएको छ। अघिल्लो दिन प्रति तोला 1,61,300 रुपियाँमा कारोबार भएको थियो। अघिल्लो दिनको मूल्य हालसम्मकै उच्च हो। त्यस्तै चाँदीको भाउ 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन 1980 रहेको चाँदीको मूल्य भने यस दिन 1985 रुपैयाँ पुगेको छ। चाँदीको यो भाउ हालसम्मकै उच्च हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले दशैं र तिहार लगत्तै अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकार र सत्ता पक्षका नेताहरू जनताको घरदैलोमा जान समेत डराउन थालिसकेको बताए। उनले भने, देशको प्रधानमन्त्री अमेरिकामा जाँदा कार्यक्रम स्थगन गर्ने, वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो। यो सरकारको अब दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो। अहिलेको राज्य संयन्त्र फेला भइसक्यो। देशमा गृहमन्त्रीको आदेश कसैले मान्दैन। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए भने पनि केही गर्न सक्दिनँ। नागरिक विपत्तिमा परेर सयौंको संख्यामा ज्यान गुमाउँदा पनि सरकारको उपस्थिति नदेखिएकाले यो असफल भइसकेको उनले दावी गरे। चाडपर्वलाई लक्षित गर्दै धरानमा तालिम प्राप्त कुकुर सहितको प्रहरी टोलीद्वारा कडाइका साथ जाँच सुरु गरिएको छ। चाडपर्वको समयमा सवारी साधनले बढी भाडा लिने, चोरी डकैतीका समस्या हुने भएकाले नागरिकको सुरक्षाका लागि तालिम प्राप्त कुकुरसहित शङ्कास्पद स्थानमा जाँच सुरु गरिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट दुईवटा तालिम प्राप्त कुकुर ल्याएर सार्वजनिक सवारी साधन र शङ्कास्पद स्थानमा सुरक्षा जाँचलाई अगाडि बढाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक सुमन तिमिल्सिनाले जानकारी दिए। चाडपर्व लक्षित सुरक्षा योजना अनुसार धरान उपमहानगरपालिका क्षेत्रभित्र लागु औषध कारोबार, चोरी डकैती नियन्त्रण गर्न र चाडपर्व नजिकीसँगै अपराधजन्य घटना घट्न नदिनका लागि इलाका प्रहरी कार्यालयका प्रहरी परिचालन गरी तालिम प्राप्त कुकुरसहित चेक जाँच सुरु गरिएको उनले बताएका छन्। उपरीक्षक तिमिल्सिनाले भने, कुकुरको माध्यमबाट सवारी जाँच गर्दा लागु औषध कारोबार गर्ने व्यक्ति, लागु औषध र शङ्कास्पद वस्तु बरामद गरिँदै आएकाले धरान सीमा क्षेत्रबाट आवतजावत गर्ने सवारी साधन तथा शङ्कास्पद व्यक्तिलाई चेक जाँच गर्दै आएको हो। सीमावर्ती क्षेत्रबाट हुन सक्ने लागु औषध ओसार पोसार, गाँजा, पटका, विस्फोटक पदार्थ, अन्य आपराधिक गतिविधि नियन्त्रण गर्न कुकुरसहितको प्रहरी जाँच प्रभावकारी बन्दै गएकाले यसलाई आगामी दिनमा पनि निरन्तरता दिइने प्रहरी परीक्षक तिमिल्सिनाले बताए। पूर्व राजा ज्ञानेन्द्र शाह 4 दिने भुटान भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। भुटानी राजपरिवारको निमन्त्रणामा बिहिबार पारिवारिक सदस्यसहित भुटान पुगेका पूर्व राजा शाह आइतबार बिहान नेपाल फर्केका हुन्। धार्मिक भ्रमणमा भुटान गएका भनिएका शाहले आफूले अध्ययन गरेको दार्जिलिङको नर्थ पोइन्ट स्कुलमा आफ्ना केही सहपाठीसहित पूर्व विद्यार्थीहरूको भेलालाई सम्बोधन गरेको बताइएको छ। पूर्व राजा शाहसँगै उनकी छोरी प्रेरणा, भतिजी तिस्मा सहित निजी सचिवालयका सहयोगीहरू समेत भुटान गएका थिए भने भ्रमण सकेर नेपाल फर्कने क्रममा शाहलाई भुटानका नरेश जिग्मे केसर वाङचुङले शाही अतिथि गृह थिम्पूमा विदाई गरेका थिए। पूर्व राजा शाहको भुटान भ्रमणलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसैगरी विदाईका क्रममा राजालाई रेड कार्पेट ओछ्याएर विदाई गरिएको थियो। नवलपरासी बर्दघाट सुस्ता पश्चिम पश्चिम नवलपरासीको दाउन्नेमा सडक भाँसेपछि अवरुद्ध यातायात सेवा दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। गत शुक्रबार 5:30 बजे बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित खुर्सानी खोलामा भाँसिएको सडक मर्मतपछि आज बिहान 11 बजेदेखि दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। शनिबार बिहान 9 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा ल्याइ पनि मालवाहक सवारी साधनलाई भने दाउन्ने प्रवेशमा भने रोक लगाइएको थियो। अर्थ मन्त्रालयले बाढी पहिरोले गर्दा अर्थतन्त्रमा परेको प्रभाव र स्रोत साधनको व्यवस्थापन बारेमा गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समूहको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बाढी पहिरो प्रभावितको उद्धार, राहत तथा पुनर्निर्माणमा थप स्रोत लाग्ने भएकाले त्यसको गृह कार्यमा लाग्न निर्देशन दिए। अर्थमन्त्री पौडेलले अर्थतन्त्र सुधारतर्फ गइरहेका बेलामा बाढी पहिरोले गर्दा मानवीय क्षतिका साथै निजी आवास, सडक, जलविद्युत, शैक्षिक संस्था, कृषि व्यवसाय लगायतका क्षेत्रमा भएको क्षतिले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न सक्ने भए पनि राहत र पुनर्निर्माणलाई व्यवस्थित रूपमा अघि बढाएर आर्थिक वृद्धिको आधार तयार पार्ने गरी काम गर्न पनि आवश्यक रहेको बताएका छन्।
नक्कली नोटसहित दुईजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 10 स्थित सडकबाट नेपाली 1000 दरका 47 थान नक्कली नोटसहित दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा गढीमाई नगरपालिका 5 बस्ने 46 वर्षीय किशोर पटेल र 40 वर्षीय सन्तोष उपाध्याय रहेका छन्। इलाका प्रहरी कार्यालय डुमरीबाट खटिएको प्रहरीले चपुरबाट गौरतर्फ जाँदै गरेको बिहार 55 ले 8293 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा त्यसमा सवार उनीहरूलाई नक्कली नोटसहित पक्राउ गरेको हो। बाढी पहिरो प्रभावितलाई तत्काल राहत रकम उपलब्ध गराउन माग गर्दै कंग्रेस एमाले कोशी प्रदेश सरकारलाई पालो पालो ज्ञापन पत्र बुझाएका छन्। प्रदेशमा एमाले कंग्रेस गठबन्धनको सरकार छ। कंग्रेस र एमाले मृतकका परिवारलाई राहत, प्रभावितलाई क्षतिपूर्ति र बाढी पहिरोका कारण अवरुद्ध सडक खुलाउन माग गर्दै सरकारलाई पालै पालो ज्ञापन पत्र बुझाएका हुन्। नेपाली कंग्रेसले मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई ज्ञापन पत्र बुझाएको भने शनिबार एमाले ज्ञापन पत्र बुझाएको थियो। आज नेपाली कंग्रेसले बुझाएको हो। नेपाल प्रहरीकी एकजना प्राविधिक अधिकृत सम्पर्कविहीन भएकी छन्। प्रहरी अस्पतालको रेडियोलोजी शाखा महाराजगञ्ज दरबन्दी भई सोही अस्पतालको छालारोग विभागको ओपीडीमा कार्यरत डाक्टर शिवानी सिंह कार्यालयमा वैशाखदेखि अनुपस्थित भएकी हुन्। 4 दिनका लागि भैपरि आउने बिदा लिएकी सिंहले 14 दिन घर बिदा लिएकी थिइन्। त्यसपछि लगातार 2 महिना घर बिदा लिएर बिदा भुक्तान गरेपछि उनी अहिलेसम्म हाजिर नभएको गृह मन्त्रालयले जनाएको छ। वैशाखदेखि बिदा बसेकी उनी सूचना जारी गर्दासम्ममा पनि सम्पर्कमा नआएपछि गृह मन्त्रालयले स्पष्टीकरणसहित उपस्थित हुन पुनः सूचना जारी गरेको छ। यसपटक पनि उपस्थित नभए प्रहरी नियमावली अनुसार भविष्यमा सरकारी सेवाको लागि अयोग्य हुने गरी सेवाबाट हटाइने सूचनामा उल्लेख गरिएको छ। नेपालले दोस्रो अभ्यास खेलमा क्यानाडाको दोस्रो रोजाइको हाई प्रोफाइल मेन्स एचपीलाई 20 रनले हराएको छ। यो सँगै 3 खेलको क्रिकेट सिरिज 1-1 को बराबरी अवस्थामा पुगेको छ। पहिलो अभ्यास खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। 177 रनको लक्ष्य पछाएको एचपी 45.3 ओभरमा 156 रनमा अल आउट भयो। ओलिभर कक्सले 78 बलमा 1 चौका र 2 छक्कासहित सर्वाधिक 39, मुनियर अहमद काका 36, अली नदिम 20, युवराज शर्मा 23 र विकेट किपर निकोलस मनोहरले 19 रन बनाए। नेपालका गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिए। दिपेन्द्र सिंह ऐरी, रिजन ढकाल र कुशल मल्लले 1-1 विकेट लिएका छन्। विशेष गरी अभ्यास खेलमा नेपालको जित भएको छ। दर्शक महानुभावहरू, आज तरकारीको भाउ के कस्तो रहेको छ त? यति बेलामा कालीमाटी होलसेल बजारमै तरकारी महँगिएको छ। आज कतिपय तरकारी प्रति किलो 100 माथि पुगेको छ भने अघिल्लो दिनको तुलनामा काउली, मुला, बोडी, घिउसिमी, टाटे, सिमी, परवर तथा साग महँगिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज स्थानीय काउली 100, रातो मुला 50, सेतो मुला 40, लाम्चो भन्टा 80, डल्लो भन्टा 90 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। कालीमाटीमा ठुलो गोलभेडा प्रति किलो अधिकतम 150 रुपियाँ पुगेको छ। भारतबाट ठुलो गोलभेडा आयात हुने गरेको छ। घिउसिमी 120, टाटे सिमी 100, तिते करेला 120, परवर 120, लौका 70, चिचिन्डो 70, घिरौला 120, भिन्डी 90, करेला चुच्चे करेला 140, रायो साग 150, पालुङको साग 150 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। रातो आलु प्रति किलो 84, भारतीय रातो आलु 58 रुपियाँ कारोबार भएको समितिले जनाएको छ भने कन्ने च्याउ 280, डल्ले च्याउ 450, ब्रोकाउली 200, कुरिलो 600 रुपियाँमा प्रति किलोमा कारोबार भएको छ। दर्शक महानुभावहरू, आफू मन्त्री नियुक्त भएको केही दिनपछि बथनाहा विराटनगर रेलमार्गको अनुगमनमा पुगेका भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहालले कस्टम यार्डमा जताततै झारै झार छ, यो के हो भन्दै उखेल्नु पर्दैन भन्दै प्रश्न गरे। अनुगमनका क्रममा झार देखेका मन्त्री दाहालले कार्गो रेल किन चलेन भन्ने विषयमा त्यति ध्यान नदिएको अनुगमनमा सँगसँगै हिँडेका एक व्यवसायी बताउँछन्। झार पलाएको बेलामा उहाँको कुरा थियो, तर रेल किन चलेन, चलाउन के गर्नुपर्छ भनेर उहाँले जिज्ञासा राख्नु भएन। ती व्यवसायीले भने मन्त्रीले नै मूल उद्देश्य भुलेपछि देख्ने भनेको झार नै त हो भन्दै बताइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, प्रचण्ड र मोदीले केही समय अगाडि उक्त रेलको उद्घाटन गरेका थिए। प्रचण्ड र मोदीले उद्घाटन गरेको 16 महिनामा पनि उक्त ठाउँमा रेल भने चल्न सकेको छैन। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल प्रसुति गृहमा नवजात शिशुको वंशाणुगत रोग जन्य परीक्षण मेटाबोलिक डिजिज टेस्टिङ सेवा सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज एक कार्यक्रममा सेवाको उद्घाटन गरेका छन्। अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले अकाल मृत्युबाट जोगाउने उद्देश्यले हाल परीक्षणका रूपमा सेवा थालेको भन्दै 5 प्रकारका वंशाणुगत रोगको जन्मनासाथ परीक्षण र उपचार गरिने बताएका छन्। देशमा प्रति हजार 21 नवजात शिशुको मृत्युदर रहेकामा यस्तो सेवा विस्तार गर्न सकिएमा कम गर्न सकिने उनले बताए। अस्पतालका अनुसार शिशु जन्मिएको 72 घण्टाभित्र रगतको नमुना लिएर प्रयोगशालामा परीक्षण गरिन्छ। यसबाट पनि विकास हुन सक्ने शारीरिक अपाङ्गता लगायतका समस्याको पहिचान गरी समयमै उपचार गर्न सकिन्छ। अस्पतालमा आयोजित कार्यक्रममा सेवाको उद्घाटन गर्दै मन्त्री पौडेलले हेर्दा सानो जस्तो देखिए पनि यो महत्त्वपूर्ण प्रयास भएको उल्लेख गरे। बाल मृत्युदर कम गर्न हामीले धेरै काम गर्न बाँकी छ। उनले भने बालबालिकाको मृत्युदर घटाउन र वंशाणुगत रोगको समयमै उपचार गर्नका लागि यो सेवा महत्त्वपूर्ण छ भन्दै बताइएको छ।
गृहमन्त्री रमेश लेखकले तत्काल लाभग्राहीको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएका छन्। आज ललितपुरको गोदावरीमा बाढी र पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीको विवरण पठाउन निर्देशन दिँदै उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिए। बाढी पहिरो प्रकोपले देशका विभिन्न क्षेत्रमा जनधनको ठूलो क्षति भएको उल्लेख गर्दै उनले क्षतिको यकिन विवरण सङ्कलनका लागि काम भइरहेको बताए। गृहमन्त्री लेखकले पीडित घाइतेको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने बताए। गृहमन्त्री लेखकले आज बिहान सुरक्षा समितिको बैठकमा राहत उद्धार तथा भौतिक क्षतिका बारेमा जानकारी लिएका थिए। यसै क्रममा उनले पहिरोले क्षति पुर्याएको लेलेको आनन्दवन अस्पताल क्षेत्रको पनि निरीक्षण गरे। अस्पताल परिसरमा गएको पहिरोमा परी 32 वर्षदेखि अस्पतालको रिसर्च टेक्निकल अफिसरमा कार्यरत विवेक सिंहको मृत्यु भएको थियो। विशेष गरी बाढी पीडित लाभग्राहीको विवरण तत्काल पठाउन गृहमन्त्रीले निर्देशन दिएका छन्। गाजाको नागरिक सुरक्षा निकायले आइतबार मध्य देर अल बाहालमा रहेका एक मस्जिद परिसरमा भएको इजरायली आक्रमणमा 21 जनाको मृत्यु भएको जनाएको छ। मस्जिदलाई पछिल्लो समय विस्थापितहरूलाई राख्ने आश्रयस्थल बनाएको थियो। गाजाको मध्य क्षेत्र देर अल बहाल स्थित अल अक्सा शहीद अस्पतालको गेट अगाडि इजरायलले गरेको बमबारीका कारण मृत्यु हुनेको संख्या 21 पुगेको छ भने ठूलो संख्यामा घाइते भएका छन्। एजेन्सीका प्रवक्ता महमुद बसालले भने इजरायली सेनाले विज्ञप्ति जारी गर्दै आक्रमणको जिम्मेवारी लिएको छ। विज्ञप्तिमा भनिएको छ, मस्जिदमा रहेको कमान्ड एन्ड कन्ट्रोल सेन्टरभित्र सक्रिय हमासका आतंककारीमाथि आक्रमण गरिएको हो। यही असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मुलुकले बाढी पहिरो जस्ता मनसुनजन्य विपदको सामना गर्नु परेको छ। यसले गर्दा मुलुकको भौतिक संरचनाको पनि ठूलो क्षति भएको छ। नेपालीहरूको महान चाड विजयादशमी पनि घर आँगनमा भित्रिसकेको छ। राजधानी बाहिरिने कहिले सडक सहज बन्ला भनेर कुरिरहेका छन्। यति बेलामा सडक मर्मत तथा सुधारको काम धमाधम भइरहेको बताउनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। आगामी दशैंसम्म राजमार्ग सञ्चालनको अवस्था, यातायात व्यवस्थापन, सडक सुरक्षा सम्बन्धी सरकारको रणनीतिक विषयवस्तु समेटेर मन्त्री दाहालले यसबारेमा जानकारी गराएका छन्। सडक बनाउने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको छ। अब सडक चाँडै बन्छ, दशैं अगाडि नै जनताहरू सडक बाहिर सजिलै जान सक्नुहुनेछ भन्दै मन्त्री दाहालले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। यस्तै दैनिकी समाचारहरू हेर्नका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गरी नजिकै आउने बेलमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।